हामी अब तेस्रो दिनको शुभ बिहानीमा छौँ। अब यो ब्याकग्राउन्डमा पुरा भाइरल पुल देखिरहेको छ। ल हेर्नुहोस् उतातिर अनि गाउँ छ। छोना, अनि तिमीसँग त बल्ल आज भेट भयो, के छ कामको चिचिकला छ? अनि के के गर्दैछौ काम?
घाँस काट्ने, फापर काट्ने काम है।
भ्याइयो?
नै।
ए अनि त्यसपछि काम सबै भ्याएर नि स्कुल जानुपर्छ। अब 2-4 दिनमा सबै कामहरू भ्याउने है।
हुन्छ।
अब हिस्ने त हिजो हामीलाई दिनभरि डुलाइन्, हिसिनको त घाँस काटेर भ्याइएको रहेछ। ल अब छोनालाई आज हामीले छोनाको घरमा अनि मिठो कफी खायौँ, छोनाले राम्रो कफी बनाइन् र फेरि अब हामी यसो स्कुलतिर नेट पनि चल्दो रहेछ अनि त्यतैतिर जाँदैछौँ। ल हिँड त। ल
के हुन्छ घाँस?
ल हामी चाङ्ला हिमाल आधारभूत विद्यालयको प्राङ्गणमा आएका छौँ। यहाँ मेरो अब हिसिन छिरिङ डोल्मा सालाको छोरी छन् अनि फेरि सालीको छोरी छोना लामा छन्। अब यो राष्ट्रिय झन्डा कस्तो राम्रो फरफराएको छ होइन नानी है?
अँ।
ए छोना त हिजो दिनभरि देखिनौ, कहाँ गएको थियौ?
फापर काट्न।
फापर काट्न? घाँस काटेर भ्याइयो?
अँ, भ्याइसक्यो।
हिसिनको त अस्ति घाँस काटेर पुरै भ्याएको रहेछ र हिजो दिनभरि हामीलाई डुलाइदिन्। अनि छोना तिम्रो भाइ अनि खैतनले पनि हामीलाई घुमाइदिए। अनि हामी भाइरल झोलुङ्गे पुलमा गयौँ, अनि उता त्यो अनि भाइरल रेलिङ भर्याङमा गयौँ, अनि त्यसपछि लाएर अनि त्यो खोलाको किनारका ती आकारहरू भएको सबै हेऱ्यौँ होइन। एकदम रमाइलो भयो हिजो हाम्रो। हामी चाङ्ला हिमाल आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। राष्ट्रिय झन्डा पुरा फहराइरहेको छ, हामीलाई एकदम खुसी लागेको छ। यतातिर पनि यस्तो राम्रो छ यो चाङ्ला हिमाल आधारभूत विद्यालय। र अनि उता नयाँ ठुलो भवन बन्दैछ, अब फिनिसिङ गर्न बाँकी छ। हाम्रो साला बाबुले बनाएको अरे त्यो होइन इसिन, ड्याडीले बनाएको अरे भवन होइन, कति राम्रो छ। अनि यो जे होस् अब हाम्रो सिमीकोट गाउँपालिका वडा नम्बर 1 मा वडाध्यक्ष गोर्खा लामाले राम्रै विकासको यहाँ थालनी गरेका छन् होइन, उनले राम्रै गरेका छन्। उता पुल बनेको छ, उता भाइरल रेलिङ भर्याङ बनेको छ, यता भवन बन्दैछ। अब यहाँ कम्पाउन्ड गर्न बाँकी रहेछ, अब कम्पाउन्ड गर्न बाँकी छ, अझै पनि कामहरू धेरै बाँकी छ। ल एकदम राम्रो छ। अहिले यति नै। ल नमस्ते, बाई बाई। मार्से मार्से हेर त कस्तो छ मार्से है। ओहो ल ओ हामी त अब डुल्दै घुम्दै ल हेर्नुहोस् त यस्तो ठाउँमा आइपुग्यो। अनि ल हेर्नुहोस् बा
हामी त पाउने सरहरूलाई भन्नु पनि पाउने नै, भन्नु पनि पाउने नै।
भइहाल्छ नि, हामी भोको तिर्सो छैनौँ, अब खाएका छौँ, घुमेका छौँ, कामको चिचिकला छ अनि के गर्ने होइन। आलु ओहो यिनीहरू आहा ल यता आऊ नानी, केही हुन्न, घाउ पनि ल आऊ सँगै बस। अनि यो के को उपलक्ष्यमा पकाउनु भएको यहाँ चिउला? अनि
यो अब हाम्रो 11 बजेदेखि क्याब गरी चिउला हाल्नु गरेको छ।
ल भन्नु त। ए यहाँको यो
त्यो ठुलो ढुङ्गो छ त, त्यहाँ क्याब नाखाएको छ भन्छ, यो हालेर हामी हुन्छ।
हजुर, ए त्यहाँ हेर त्यो ठुलो ढुङ्गामा ए त्यहाँ नाग छ अनि ए यो यसको मतलब यो जग्गाको काम गर्दाखेरि यो उठाउने बेला यो के हो?
खापर।
यो फापर, यो फापर चुट्ने बेलामा अनि यहाँ चिउला सिउला हालेर पूजा गरेर अनि उठाउने हो। हाम्रो पर्वततिर पनि त्यस्तो हुन्छ। धान काट्ने बेलामा हामी अनि यस्तै सेल पकाएर चिउला सिउला पकाएर पूजा गरेर खिर पकाएर अनि बल्ल धान काट्छ। अनि यो चलन सबै
हामी माथि अहिले घोटेर अनि चिउल पनि थोरै ल्याएको छौँ, न त भिड हुनुभयो त
हो, त्यही त नि। हजुर हजुर, स्नेहा होइनन्?
हो।
हो त, स्नेहा कस्तो अर्कै भएछ नि यहाँ। हो स्नेहा हो नि हाम्रो। स्नेहा लगाएर त मेरो मित भाइको छोरी हो नि, मेरो मित भाइको छोरी हो नि यो।
छोरी
ल यिनीहरू नानीहरू भए। स्नेहा तिमी भान्से लागेको? ए ल ल ल ल हो ल हामी मौकाले दाने दाने पे लिखा होता है खानेवाला का नाम भन्छ ल हेर। अब मौकाले हेर्दाखेरि यहाँ अब बोलाउन को जान्थ्यो र यस्तो खेतबारीमा घुम्दै घुम्दै आएको हो नि यो। भाग्य छ र होइन, भाग्य छ र अनि यो। अलु मिन्चिदा मिन्चिदा
टेम्डेल
के चिदा
टेम्डेल नै टेम्डेल
टसी टसी त्यमडेला के हो मिन्चिदा आवास के हो मिन के हो मिन के मिन्चिदा
आवाज।
अनिता।
अनिता हो। ल के मिन त अब थाहा छँदैछ अनि हो। हो नानीको बिचरा घाउ भएछ, सन्चो हुन्छ है, पछि ठिक हुन्छ अनि यो। ल अनि स्नेहा यसमा के छ त्यहाँ, के पकाएको छ त्यहाँ?
यहाँ भात छ, पुरी, तरकारी,
पुरी, त्यहाँ तरकारी। अनि तरकारी के को?
आलु र करेलाको स्वाद।
अनि त्यो सुवार मलाई थाहा छ र अनि सुवार मैले खाएको छ र अनि यो। ल मिठो मिठो बनाएछ नि स्नेहाले, अब सिप छ र अनि यो। ओ मैले फेरि एउटा कुरा आइ भन्न बिर्सेँ, मलाई पुरानो याद आयो। म 2047 सालमा म यो चाङ्ला हिमाल प्राथमिक विद्यालय भन्थ्यो त्यति बेला, अहिले आदर्श विद्यालय भन्छ। टिचर भएर आउँदाखेरि हाम्रो बहिनी थिइन्, सिनिटोल बहिनी। अहिले मेरो त्यति बेलाको 46 सालदेखि मेरो चिनजान भएको साथी विष्णु लामासँग विवाह भएको छ र हाम्रो पेमा छोइसाङ राम्रो विद्यार्थी, उहाँ मानसरोवरमा पढ्ने, उनको मम्मी हुन्। र अनि बहिनी हामीहरू हाँसो गर्थ्यौँ, ठट्टा गर्थ्यौँ, जिस्किन्थ्यौँ। अनि म घर जाने बेलामा मङ्सिरमा बहिनीहरूले अनि त्यो हुन्थ्यो मुरीमा मह मलेर अनि यस्तो यो भोजपत्रको दिन्थे। आउने बेला मैले चेपा लिएर आउनु पर्थ्यो अनि यो, अनि चर्यौँ लिएर आउनु पर्थ्यो अनि यो बहिनीहरूलाई, अनि चिनाहरू अनि यो। ल हेर त यो सिनिटोल बहिनी हुन् अनि एकदम पुरानो याद आयो। अनि हामीसँग हाँसो गर्थे, ठट्टा गर्थे, दाई भन्थे, जिस्किन्थे, नजिक आउँथे। पढ्ने केटाकेटी लाज मान्थे, नजिक आउँदैन थिए। यो बहिनीहरू त्यति बेला पढ्ने चलन थिएन, पढेनन्। हुन त उमेरले मभन्दा उनीहरू कान्ठा हुन्, म धेरै जेठो थिएँ। त्यही पनि गाउँमा पेदार बहिनी, सिनिटोल बहिनी, पालामु बहिनीहरूले कहाँ छन्, बाजुरामा छन् कि कता छन्, अनि दाछिन्जी बहिनी भए, यी सबै त्यति बेलाका मेरा छाउले जस्तै हुन् यिनीहरू। अनि हेर्नुहोस्, ओहो आज धेरै खुसी लाग्यो। ल हेर त सिनिटोल बहिनीसँग भेट भयो, मैले त को होला के होला भनेर अब धेरै अब चेन्ज भएछन् पहिलाभन्दा अहिले। अनि यो ल
किन माछा
ल हामी चिउला खाँदैछौँ है, यो पूजा गरेको, यो नागको पूजा गरेको चिउला होइन स्नेहा, होइन सिन्टुल बहिनी, यो नागको पूजा गरेको चिउला हो यो। अहिले हाम्रो युसिन नानीले भिडियो बनाउँदैछन्, कस्तो मिठो छ। यो त घरको भन्दा त यस्तो यो जिउलाको मिठो हुँदो रहेछ, जिउलाको चिउला मिठो।
जिउ लागेको छ।
जिउलाको चिउला मिठो।
हो ल अब त्यही थिएछ। यो मेरो नाति हो, यो नाति हो पेमाको छोरो, यो मेरो गगनको छोरो, यो नाति। हेलो के हो यो? सुपो चिउला मिसेवा, चिउला चिउला सो चिउला मिजन्दा, चिउला मिजन्दा जो चिउला जो। खोइ बहिनीले चिउला खाएन त।
भात खायो।
हो
ए आयो सर।
हो ल ल हो गुड, ल ल दुवैजना लगाऊ ल। बच्चाको रहर अब यस्तो यो सुपो ओढेर अनि मेरो फोटो खिच्दै भनेको छ नानी। ल ल ल्याबो दुख है, हो ल्याबो दुख, गुड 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 गुड, ल भयो ल ल खाऊ तिमीहरूले खाऊ। यो फापर काटेर अब यो यहाँनिर चुट्ने, उठाउने र लैजाने बेलामा यो गरामा काम गर्ने बेलामा अनि यस्तो चिउलाहरू पकाउने पूजा गर्ने गर्नु पर्दो रहेछ। त्यहाँ नागको थान भएको हुनाले यस्तो राम्रो कल्चर छ अनि यो हिमाली कल्चरलाई हेर्नुहोस्, यस्तो राम्रो कल्चर अनि ल खुसी भएको छ नि यो। ल रमाइलो छ, रमाइलो छ। ल आज हामी, तिमी पनि जाऊ, केही हुन्न जाऊ, जाँदैन भन्छ अनि। कहाँ गएर आयो? ओ आमा नमस्ते। ए आमाले हामीलाई काँक्रो दिनुभयो ल हेर त। ल आमा, पहिलाको स्कुल यहीँ थियो, पहिलाको स्कुल भएको ठाउँ हो। ओ हेर्नुहोस् त गाइज, बाबा कत्रो ढुङ्गा छ माथि। ल हेर्नुहोस् यहाँ, बाबै कस्तो रमाइलो देखिया छ यहाँबाट हेर्नुहोस्। ल आमा, पहिला स्कुल यहीँ थियो आमा होइन?
पहिले यहीँ थियो, पर सार्यो।
अँ पर सार्यो अनि अनि हामी पर चन्द्रबहादुरलाई पढाउँथेँ मैले, पर जान्थेँ, आमाले खानु सर्नुहुन्थ्यो।
छोरा सानो थिए, परिवार भर्खर तयारी थियो।
हो म तन्नेरी थियो त्यही बेला, बुढी हो अहिले त अब ल हेर्नुहोस्
अब बुढीको नानी के रह्यो
के गर्ने ल हेर्नुहोस्, बुढी गयो होला हेर। पहिला छोना यहीँ थियो स्कुल आएर, यहीँ पढाउँथ्यो, अहिले स्कुल पर सर्यो, देख्यौ भने यो।
है।
हामी कहाँ गएर आयो छोना स्कुल?
स्कुल।
ऐ कता गयो? ए स्कुलबाट नि कहाँ गयौँ अनि?
स्कुलबाट
चिउला खायौँ होइन?
अँ।
चिउला के थियो अरे त्यो पूजा होइन?
अँ।
ए पूजा थियो, नागको पूजा अनि हो।
अब तुको माक्या ल
त्यो फापरहरू गर्ने बेलामा त्यहाँ पूजा गर्ने चलन रहेछ होइन। हामी एकदम भाग्यमानी मान्छे होइन, राम्रो।
पुरी खाएर आएको।
हो पुरी खाएर आयो, सिप छ र अनि हो। हुन्छ आमालाई बस्नु है।
हुन्छ।
ल आमाले यस्तो ठुलो काँक्रो दिनुभयो, आमालाई धन्यवाद छ आमा अनि हो। ल ल ल।
मेरोमा क्या भन्नु सर आदमी के दिनु, छोरो बारी घाँस काट्न गएको।
ए हजुर हजुर, हुन्छ हुन्छ, आ थियो भन्नु होला है। हस् हस् हस्। ल आज के कार्यक्रम छ सल्लाहजी? आज
मेरो त आज उता जडीबुटी वेट गर्न जानु।
जडीबुटी तौलिन जानुको छ है। ल राम्रो जानु है, हामी पनि घुम्छौँ ओर्छौँ डुल्छौँ। ल ल ल ल ल ल ल ल हुन्छ।
बेलुका भेटौँ ल।
ल सबै हाम्रो जानमानहरू यहीँ हुनु रहेछ। के मामा खर्कबाट आएको? भर्खरै आउनुभयो? ए पुरा कालो भएर आउनुभयो छ एकदम भन्यो। अँ त्यही त नि हो, चिसोले गर्दाखेरि अनि हो। ए ल, छिरिसुरामको पेट त बाबा मेरोभन्दा पनि ठुलो हुन लाग्छ अनि हो। अँ त्यही त नि, झन् बढ्यो अनि हो।
भाइ यो घाँस काटेर पेट बढ्यो।
ल हाम्रो सोना पनि अब यति बेला अब सरकारी कार्यालयहरू बिदा छ अनि आएको छन् अनि हो। अँ त्यही त। अनि बुवा हिजो बुवा देउसी भैलोमा देखाएको थिएँ उहाँ ग्याग्रुमा बुवालाई अनि हो।
अहिले आउनुभएको हो त।
अहिले आउनुभयो होइन? ए सँगै सँगै आउनुभयो।
के गरेर आयो तपाईँ?
ल अँ माडु सरला, त्यो लाङखोडा माडु हो, त्यो माडु अनि हो। त्यहाँ पनि यो साउने पूर्णिमामा ठुलो मेला लाग्छ नि त्यहाँ नि। साउने पूर्णिमामा त्यहाँ एकदम मेला लाग्छ त्यो लाङखोडा माडु अनि।
कता यताबाट आउनुभयो खर्कबाट? ए बाटो जानुभयो।
ए बाटो बाटो हो, हजुर हजुर, ऊ त माथितिर जाने होला नि।
ए अनि ए ट्र्याक्टरमा आउनु लाली होइन घर? हो त लाली
हजुर हजुर। ल कता हिँडेको?
हामी उता पुरानो फुपूको बाजुलाई।
हामी कुनसाङ भाइकोमा खाना खान जाँदैछौँ अब होइन। रमाइलो भइरहेछ, पुरा डुल्या छ। तिहार बिदा त एकदम राम्रै सदुपयोग भयो होला। हजुर सिमकोटतिर देउसी भैलो छ, यहाँ अब छैन, कामको चिचिकला छ होइन।
सिमकोट हुनुभए त सुतेर बस्यो होला,
हो त अनि
हो त नि यहाँ आएर अनि हिँड्न पाइयो, डुल्न पाइयो होइन,
आएर रमाइलो
यहाँ रमायो, डुल्न पायो होइन,
देख्न पाइयो,
गाउँ घुम्न पायो, देख्न पायो।
घुम्न पायो,
अनि त्यो भरेको देख्न पाइयो अरूभन्दा नि।
त्यही त नि हो।
त्यही हो
हिसिन माथि जानै सकेन।
त्यही त नि।
म डराएको थिएँ
म झन् डराएँ।
म कति गएँ अरे हिसिन?
हल्का माथिसम्म।
छोना जान सक्थ्यो माथि?
खै म देखेँ नि छैन,
छोना त झन् डराउँछ होला नि यो। खैतेन गयो, खैतेन त माथि टपमै गयो तिम्रो भाइ अनि हो।
माथि पुगेर अनि झऱ्यो।
खै त टपमै गएको।
तिमी जान्छ भर्याङमा माथि जान सक्छ?
के सर्ला बिचरा।
यहाँबाट पनि गाउँ राम्रो देखिया छ। ल एकछिन दुई शब्द जाओस्।
के भन्नु,
के भन्ने अब आज हाम्रो तेस्रो दिन होइन, अब कहाँ गएर आयौँ अरे?
स्कुल गएर अनि त्यहाँबाट तल मन्दिरमा पूजा गर्ने ठाउँ गएर अनि त्यहाँबाट गाउँ घुम्दै अहिले चाहिँ माथि जान लाग्छौँ।
पूजा गरेको ठाउँ घुम्दै अनि आएका छौँ। छोनाको त अब भोलिबाट भाइटिकाको सुरुवात गर्ने अरे भाइलाई होइन, खैतेनलाई टिका लगाउने
खै त नि अर्का दाइलाई
दाइ
सिप छ र अनि खैते र दाईलाई, यमबहादुरलाई दाईलाई र अनि त्यसपछि भाइ खैतेनलाई टिका लगाउने, फुलमाला लगाउने, अनि भाइ मसलाहरू मिठाईहरू। भाइ मसला त्यो बजारतिर त्यो नक्कली कुराहरू यहाँ गाउँमा पाउँदैन, गाउँमा जे छ त्यो आफ्नो हातले बनाएर दिने।
ल्याइछिन् अरे, टिका टाला सबै ल्याइछिन् अरे भन्थिन् ती बाबुले।
ल्याएको छ अरे बा टोपी सोपी सबै होइन।
माला ल्याएछन्।
ठिक छ ठिक छ, हुन्छ हुन्छ। सबै हामी पनि लोसार मान्छौँ, हामी पनि रलिङ जान्छौँ होइन। अब हिसिनले अर्को वर्षबाट सुरु गर्ने होइन, मान्दैन होइन, लामा भोटे अनि त्यही त नि हो।
म मान्दैन।
हुन्छ हुन्छ। अनि ऊ छ नि त अब हिसिनको त ठुलो बुवाले पनि तलैबाट आर्यन केटी हो बिहा गरेको होइन। तिम्रो ठुलो बुवा चन्द हो होइन, चन्द तलैको होइन, मगर अनि
मगर
हो
मगरहरू लाउँछ नि त टिका। अनि सुनामजङको दाइ चन्द पुलिसमा हुनुहुन्थ्यो, रिटायर्ड हुनुभयो क्या हल्दार अनि हो, खजुरा हो बाहिर अनि त्यो छ नि।
ए उहाँ खजुराका हो। ए अँ खजुराको।
अनि फेरि उनको घरमा पहिल्यैबाट पुलिस चौकी थियो, अब उनी त जन्मेकै थिएन, त्यहाँबाट पनि एउटा कल्चर अलिकति प्रभाव परेको छ। सिमकोटमा लाउँछ नि, लामाहरू पनि लाउँछ नि। ल त्यसो भने फेरि भाइटिकाको यो तिहारको शुभकामना। ल छोनाले राम्रो कार्यक्रम गर्नु भोलि है, हामी त जान्छ नि। ल।